साथीहरू नमस्कार। आजको नयाँ भिडियोमा चाहिँ के छ भन्नुपर्दाखेरि चाहिँ आज हामी चाहिँ हिजो भ्यालेन्टाइन डेको दिनबाट सुन्तलाको बिरुवा लिएर, नर्सरीबाट सुन्तलाको बिरुवा लिएर, ग्राफ्टिङ गरेको सुन्तलाको बिरुवा लिएर हामी चाहिँ रोप्दैछौँ। देखाउन चाहन्छु। त्यो काली देखेकोमा।
के खतरा नर्सरी छ नि त्यहाँ।
हो, आमामामा, खतरा लाग्यो मलाई पनि। मेरो अनुहार पनि आउने
आउने भयो, आउने भयो।
तर खतरा बनाएको है।
यो भिडियो हाल्छु, हेर्न चाहिँ नभुल्नु होला।
मेरो चाहिँ काटिदिनु है।
किन काट्नु? म त काट्दिनँ नि, फेरि नकाटिकन हाल्छु नि। के को बौला जस्तो हुन्छ हौ। यस्तो काम गरेको त राम्रो पो भिडियो, आहा कस्तो राम्रो काम गर्दो रहेछन् भन्छन् मान्छेले। यो चाहिँ बगडाको बोट, जरा कस्तो हुँदो रहेछ। बगडा होइन, आल्चा, ठुलो खालको आल्चा। अब यो चाहिँ सुन्तला। ल कस्तो राम्रो देखेको यो, सानो भए पनि चिटिक्कको कालो। देखो न, देखो न, देखो न गाइस, ये क्या है? उयो हाम्रो मूल घर हो, अनि हामी चाहिँ यता बस्छौँ, घर हो। अनि यस्तो छ क्या। गाइस, देखो न, देखो न, देखो न, देखो न। एकछिन। आज चाहिँ हामी हिजोदेखि, हिजो प्रेम दिवसको, प्रेम दिवस के भन्छ, प्रणय दिवस, भ्यालेन्टाइन डेको दिनबाट हामीले चाहिँ यसरी सुन्तलाको बिरुवाहरू रोप्न थालेका छौँ। अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्राफ्टिङ गरेको सुन्तला हो। अनि यस्तो यस्तो हुँदो रहेछ ग्राफ्टिङ गरेको सुन्तला चाहिँ, लामो लामो पात, मुनि चाहिँ वन सुन्तलाको जरामा चाहिँ माथिबाट सुन्तलालाई ग्राफ्टिङ गरेकै हामीले चाहिँ यो एउटा के अरे के भन्छ यो गरामा चाहिँ, बारीको गरामा चाहिँ 20 बोट जति लगाउँदैछौँ सुन्तला। अगाडिको 4 बोट, यो गराभरिमा 24 बोट सुन्तला हुने भयो। 4 बोट चाहिँ के भन्छ, 4 बोट चाहिँ के को के पो है, मतलब त्यो ओरिजिनल होइन, ओरिजिनल, त्यसलाई चाहिँ अर्कै भन्छ, के भन्छ,
त्यो चाहिँ दानाबाट उमारेको, बिउबाट।
बिउबाट उमारेको सुन्तला।
यो चाहिँ ग्राफ्टिङ गरेको।
अनि यो चाहिँ ग्राफ्टिङ गरेको पातहरू चाहिँ
तिन पाते सुन्तला।
3 पाते सुन्तलाबाट यस्तो हुँदो रहेछ, जरा एकदमै बलियो हुँदो रहेछ। यति लामो लामो छ हेर्नुहोस् गाइस। अनि यहाँ चाहिँ के पो नाम, सिरे भाइ आदित्य अरे होइन नाम त, उहाँले सघाउँदै हुनुहुन्छ। अनि रोजिनाले मल बोक्दैछ, अनि नानीको बाबा र मैले चाहिँ सुन्तला रोप्दैछौँ। हेर्न सक्नुहुन्छ यस्तो छ क्या, माथिबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै यो सुन्तला होइन जस्तो देखिँदो रहेछ, लिची जस्तो, आँप जस्तो पात क्या, कति लामो लामो हुने रहेछ। यो एउटा उमा अब रोप्ने, अनि यसमा अब 24 बोट सुन्तला लगाउँदैछौँ। अब यो बारीभरि चाहिँ सबै 100 बोट सुन्तला लगाउने भन्नुहुँदैछ। अनि आँप पनि रोप्नेछौँ। अनि साथसाथ ठुलो आल्चा, यत्रो यत्रो फल्ने आल्चाको बोट पनि ल्याउनु भएको छ, 4 बोट छ, त्यो पनि लगाउने। अनि यहाँ माथि ठुलो खालको हाम्रो बगडा पनि छ, अमिलो बगडा हुन्छ नि, अमिलो अमिलो गुलियो गुलियो बगडा फुलेर लटरम्म फुलिराखेको छ। अनि यो गरामा पनि रोप्छौँ, तर यो अहिले चाहिँ यो गरामा मात्रै सक्नेछौँ। अनि त्यहाँदेखि यता तलतिर देख्न सक्नुहुन्छ, यहाँ हाम्रो पाडी बाँधिराखेको छ। यसलाई चाहिँ अब उपचार गर्नुपर्ने आउनु हुँदैछ।
अनि यो सानो यो फोक्टामा चाहिँ यति लामो छ नि त, सानो भए पनि यो सानो फोक्टामा भरि चाहिँ एभोकाडो लगाउने भनेर सोचिराखेको छौँ। पहिला चाहिँ अदुवा रोपेको थियौँ, अनि अब त्यहाँ चाहिँ एभोकाडो लगाउँछ। अनि यो तल पनि सुन्तला, अनि उयो अर्को गरामा चाहिँ आँप रोप्ने भनेर सोचिरहेको छौँ। अनि आज यसलाई उपचार गर्नुपर्ने छ, त्यही भएर फुकाएको छैन, तिर्खाइसक्यो होला। भन्दै देखो न, देखो न, देखो न गाइस, ये क्या है, ये कैसा है, ऐसा है, यस्तो है। भन्दै बाई बाई।